आजको रमाइलो हेरौँ है त साथीहरू।
कान छिटो पठाइले भिडियो खिचे।
हेलो एभ्रिवान, welcome छ मेरो अर्को मिनी ब्लगमा। अनि आज चाहिँ म बिहान उठेर छतमा आउँदा पानी परेको थियो। राति पानी परेर होला, मौसम एकदमै राम्रो गरेको थियो। अनि मैले चाहिँ छोरोको लागि नास्ता बनाएर तल लगेँ। अनि बाहिर निस्केको त दिदीले चाहिँ यहाँ माछा मारिराख्नु भएको थियो। अब पानी परेपछि माछा नमार्ने त कुरै भएन। फेरि दिदी चाहिँ माछा मार्नमा यस्तो शौकिन हुनुहुन्छ नि, राति नै उठिहाल्नुहुन्छ कि माछा मार्न पानी परेपछि। अनि बुढाले भिडियो गराइदिनु हुँदै थियो नि त, अनि दिदीले चाहिँ नखिच नखिच भन्नुहुँदै थियो कि। अनि म चाहिँ यहाँ छोरालाई नास्ता खुवाउँदै थिएँ, त्यही भएर म चाहिँ गएन। नास्ता खुवाइसकेपछि हामी पनि डुल्न निस्क्यौँ। अनि यहाँ चाहिँ पडोसीहरूले टन्नै माछा मारिसकेको रहेछन्। अनि त्यसपछि आएर मैले पनि हेरेकै माछा आछ कि आछैन भनेर। अनि माछा त आउनु साथीहरू, र बियरको क्यान पो आएर रहेछ। माछा पनि परेको थियो दुई तिनवटा। अनि मैले चाहिँ टिपेँ। अनि दुईवटा माछा चाहिँ त्यो जालमा अट्केको रहेछ कि, अनि तिनीहरूलाई पनि निकालेँ। अनि निकालिसकेपछि त्यो जालहरू झराएर फेरि त्यही जस्तो थियो त्यसै राखिदिएँ। अनि यो ठाउँ अनुसार माछा मार्ने जालहरू पनि फरक फरक हुँदो रहेछ कि। हाम्रो त्यहाँ माइततिर त टाँपी हुन्थ्यो कि, बाँसको दुईवटा लट्ठीले बनाएको। अनि यता चाहिँ पखै भन्ने रहेछन्, यता चाहिँ ए सेपमा हुन्छ कि यता। अनि यो पखै चाहिँ मैले यहीँ आएर देखेको कि साथीहरू, अनि सुनेको पनि पखै भन्ने पनि हुँदो रहेछ भनेर। अनि हामी चाहिँ घुम्न निस्के हाम्रो पोखरीतिर। छोरो चाहिँ घुम्न पाएपछि मक्खै हुन्छ। अनि आएर फेरि माछा परेछ कि छैन भनेर म चाहिँ हेरेँ। अनि माछा परेको रहेछ, तीन चारवटा थियो। अनि त्यसपछि त्यसलाई पनि निकालेर मैले बाल्टीमा राख्न गएँ। अनि आएर म चाहिँ नुहाएँ। नुहाएर त्यसपछि अब क्रिम स्रिम लगाएँ, मेकअप अलिअलि गरेँ। कहीँ जानु त थिएन, अब घरमै बसेर पनि कहिलेकाहीँ रेडी हुन मन लाग्छ क्या, त्यही भएर म चाहिँ तयार हुन लाग्थेँ। अनि कपालमा चाहिँ आजभोलि म सिरम लगाउन थालेको छु, नत्र भने त म तेल पनि लगाउँथेन के पहिला। अनि आमाले यस्तो गाली गर्नुहुन्थ्यो कि तेल लगाउँदैनस् भनेर। अनि सुत्केरी हुँदाखेरि पनि तेल लगाएन के साथीहरू मैले त, त्यही भएर त्यसैको नतिजा हो कि क्या हो, आजभोलि त कपाल झरेर पुरै टक्ला हुन आँटेछु। अनि त्यसपछि हामी फेरि निस्के ड्रोन उडाउन। हामी चाहिँ आज पनि फेरि त्यही हिजोकै ठाउँबाट उडाउन गइरहेछौँ, किनभने यताबाट राम्रोसँग सबैतिर सिग्नल समात्छ नि त, त्यही भएर। अनि यहाँबाट सबैतिर कस्तो राम्रो भ्यू पनि देखिन्छ नि त, सबैतिर हरियाली। अनि यता छोरो पनि कस्तो रमाइरहेको थियो, आफ्नो गोल्छे दादाको पछाडि पछाडि हिँडिरहेको थियो कि ऊ चाहिँ। अनि यता चाहिँ बुढाले कस्तो खतरा खतरासँग स्टन्ट देखाइराख्नु भएको थियो कि, उल्टा सिधा सबैतिर घुमाई घुमाई।
खै त, मैं त यहाँ देखत नहीं हूँ। हाँ।
अनि उडाइसकेर हामी चाहिँ फेरि घरतिर फिर्ता भए। अनि आज त मौसम पनि कस्तो रमाइलो थियो नि त, पानी परेको थियो। अनि नास्ता खाने टाइम भयो साथीहरू। त्यसपछि म चाहिँ आज चटपट खानुपर्छ भनेर चटपट खाने तयारी गर्दै थिएँ। यता चराले चाहिँ नि मेरो चाउचाउ चोरिरहेको थियो के। अनि सुरुमा चाहिँ मैले प्याज, टमाटर, खुर्सानी काटेर हालेँ। अनि एउटा चाउचाउ, एउटा नमकिन, माथिबाट भुजा हालेँ। अनि लास्टमा चाहिँ यो अचार स्टिक हालेँ कि यस्तो मिठो हुन्छ यो करेन्टको अचार स्टिक के। मैले चाहिँ चटपट खानलाई ल्याएको थिएँ है, तर आधा चाहिँ मैले उत्तिकै खाएर सकाइहालेँ। लास्टमा थोरै बचेको थियो, अनि त्यसैको चटपट खाने भनेर मैले चाहिँ चटपट बनाएँ। अनि क्यामराम्यान चाहिँ गोल्छे दादा थियो। अनि त्यसमा चाहिँ सबै मसलाहरू हालेँ। मसलाहरू भन्नाले नुन हालेँ, नुन, खुर्सानीको धुलो, चुक अनि अलिकति तेल पनि हालेको थिएँ। अनि त्यसपछि गोल्छे दादाको लागि पनि निकालिदिएँ मैले। कस्तो भएको छ भनेर सोधेको त मिठो भएको छ भन्दै थियो। मिठो पनि यस्तो मिठो भएको थियो। अनि मैले चाहिँ भिडियो गराउनलाई प्लेटमा हालेँ कि आफ्नो लागि। अनि त्यसपछि मलाई त हतार भयो कि खान, भिडियो सिडियो साइड लगाएँ। त्यसपछि म त गम गम खान थालेँ। यस्तो मिठो भएको थियो। हजुरहरूले पनि ट्राई गर्नुहोला यो अचार स्टिक, यस्तो मिठो हुन्छ नि।